यो हिन्दू त पाकिस्तानमा पनि बस्छन्, अमेरिकामा पनि बस्छन्, इजरायलमा पनि बस्छन्, तर हिन्दू राष्ट्र भनेपछि के हो? संसारका लगभग 100वटा देशहरू क्रिस्चियन राष्ट्र होलान्, त्यसै गरेर 47वटा राष्ट्र मुस्लिम राष्ट्र होलान्, 10वटा राष्ट्र बुद्धिस्ट राष्ट्र होलान्, एउटै हिब्रू इजरायल पनि होला। तर नेपालको हिन्दू राष्ट्रको पहिचान केले समाप्त गर्यो? तपाई हामीले मतदान गरेका मानिसहरू संविधान सभामा गएर तिनीहरूले समाप्त गरे होइन भने जुन कुरालाई राजनीतिक रूपले समाप्त गरियो त्यसलाई अराजनीतिक तौरले स्थापित हुँदैन। त्यसै कारण हिन्दू राष्ट्र भने हो। हिन्दू त हामी सधैँ सबै छँदैछौँ, हामीले आफूलाई हिन्दू पुनर्स्थापना भने होइन, हिन्दू राष्ट्र पुनर्स्थापना भने। संविधानले धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिसकेपछि साँच्ची भन्ने हो भनेदेखि 2006 सालदेखि 7 सालदेखि अहिलेसम्म 6वटा 7वटा संविधान बन्यो होला। संविधान भनेको त समाजको बदलिँदो स्वरूप हो। हिजो 47को संविधान नेपाली जनताको ताकतमा बदलियो भने यो धर्मनिरपेक्षको संविधान पनि नेपाली जनताको ताकतले बदल्नुपर्छ र त्यो भनेको गैर राजनीतिक कुरा होइन, त्यो राजनीतिक कुरा हो। र हिन्दू हुनको लागि पार्टीमा बसिराख्नु पर्दैन, आफै हिन्दू भइहाल्छ। यसै कारण अहिले पनि म निवेदन गरौँ, राज्य सत्ता भनेको कि शास्त्रबाट कि शस्त्रबाट। यहाँ लेखा छ नि, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम, यहाँ लेख्दा अलि प्रुफ मिस्टेक भएर छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर। ए बाबा, तपाईँ हामी हिन्दू हौँ भनेर यत्रो गर्व गर्छौँ, वेद महाभारत गीता पढ्छौँ, गीता युद्ध जितेको इतिहास हो, महाभारत युद्ध जितेको इतिहास हो, बाख्रा मारेर राज्य पाइँदैन। यस कारणले गर्दा धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भने जस्तो गीतामा फोटो देखाएर अर्जुन चाहिँ अगाडि, श्रीकृष्ण चाहिँ पछाडि, अर्जुन चाहिँ पछाडि, श्रीकृष्ण चाहिँ अगाडि बसेर चाबुक हाने जस्तो रथ चढेर आउँछन् र भगवान श्रीकृष्ण भने यो हिन्दू राष्ट्र समाप्त गर्न जसले काम गर्यो त्यो दुष्कृतिलाई नष्ट गर्न तपाईँहरू सबै हामीहरू अर्जुन हुनुपर्छ, गीता हुनुपर्छ, महाभारत हुनुपर्छ भने। त्यस कारणले गर्दाखेरि म यहाँहरू समक्ष होला, म पछि पनि कुरा राखौँला, कुरा राख्दाखेरि म एउटा कानुनको विद्यार्थी, संविधानको धारा 274ले हरेक राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह हुन सक्छ। संविधानको धारा 275ले नेपालको अखण्डता, सार्वभौम सत्ता, भौगोलिक स्वतन्त्रता र नेपाली जनताको सद्भाव बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भनेपछि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको बारेमा नेपाली जनताको अभिमत लिन किन हुँदैन? एक त्यही संविधान तपाईँले ढुङ्गा हान्दा चाहिँ प्रजातान्त्रिक, अनि मैले चाहिँ मान्दाखेरि प्रतिगामी। यस कारणले गर्दाखेरि the constitution is the changing mode of society, समाजको बदलिँदो स्वरूप संविधान हो। त्यसैले अब समाजलाई यो धर्मनिरपेक्षताको विरुद्धमा हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि नेमुनिद्वारा सञ्चालित नेपाल, जहाँ हिन्दुत्व हुँदैन त्यहाँ नेपालै हुँदैन। यस कारणले गर्दाखेरि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय, राष्ट्रको धर्म थाम्यो भने न तपाईँको धर्म थामिएला।
टेस्टामेन्टमा त्यो क्रिस्चियनको त्यो ओल्ड टेस्टामेन्ट चाहिँ विश्वको सनातन धर्म भनेर उनीहरूले घोषणा गरेका छन्। क्रिस्चियन सनातन कि मुस्लिम सनातन कि हिन्दू सनातन? एक। अब यतापट्टि नजाउँ, म भन्छु है त, यो नेपाल बुझ्न पहिला दुईटा नेपाल सम्झ्यो। हरिमोहनजीले पहिला ध्यान दिनुहोस्, पहिला दुईटा नेपाल, लामो र छोटो कुरा आएन, पहिला बुझ्नु पर्यो अनि मात्रै आयोजना गर्नु पर्यो। नेपाल दुईटा हो, पहिलो नेपाल पौराणिक नेपाल, हिन्दू अखण्ड नेपाल, पहिला बुझ्नु पर्यो। जस बेलामा हिन्दू अधिराज्य नै थिएन, हिन्दू राष्ट्र भन्ने नै थिएन।
हिमवत खण्ड नेपाल, पौराणिक नेपाल, जहाँ ऋषिमुनिहरू जन्मिए, जहाँ वेद जन्मियो, जहाँ पुराण जन्मियो, जहाँ नीतिशास्त्र जन्मिए, सिद्धान्तको जन्म भयो। हेर्नुहोस् है त, पहिलो हिमवत खण्ड हामीले बुझ्नु पर्यो। त्यो हिमवत खण्डमा के थियो भने वैदिक सनातन हिन्दू धर्म थियो। त्यस बेलामा हिन्दू राष्ट्र हिन्दू के भनेको थियो, पहिलो नेपाल थियो। यसमा मेरो धेरै लामो व्याख्या छ, म भन्दिनँ। दोस्रो नेपाल हो। हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई सङ्कट भयो। भारत खण्डका क्रिस्चियन मुसल के अरे यो के अरे ताराजी सुन्नुहोस् न तपाईँ, भारतवर्षमा सङ्कट, भारतवर्षमा इस्ट इन्डिया कम्पनीबाट यहाँ हिमवत खण्डका थुप्रै हिन्दू राज्य 600-700 हिन्दू राज्यहरूलाई खतरा भयो। हेर्नुहोस् है त, यो हिमवत खण्डका यो पुण्यभूमि, यो देवभूमि, यो पौराणिक नेपालमा ठुलो सङ्कट आयो। सङ्कट आएपछि एउटा भाग्यले एउटा सपुतको जन्म भयो गोर्खामा। त्यो गोर्खाको राजा पृथ्वीनारायण शाहले अब यो गोर्खा हिन्दू राज्य मात्रै बचाएर भएन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई मैले बचाउन सकिनँ भने यो हिमवत खण्डको हिन्दुत्व गयो, वेद गयो, सनातन वैदिक धर्म गयो भन्ने हिसाबले पृथ्वीनारायण शाहलाई ठुलो प्रेरणा जागो बनारसको भ्रमण पछाडि र उनले अनि निर्णय गरे, अब मुसलमान पल्टन पनि लिएर आए बनारसबाट र उनले अब नुवाकोट हिन्दू राज्य, किर्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्य र पछि ऊ र उनका बहादुर कान्छा छोरा बहादुर शाहले बाइसी चौबिसी हुँदै पश्चिम किल्ला काँगडासम्मका तमाम सिङ्गलासम्मका हिन्दू राज्यहरू लगभग 54वटा जति, किनभने बहादुर शाहलाई 40 वर्षको उमेरमा मारे अङ्ग्रेजहरूको षड्यन्त्रमा फसाएर, र लगभग 54वटा त्यो हिमवत खण्डका हिन्दू राज्यहरू एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको नेपाल हिन्दू अधिराज्य हो। दोस्रो नेपाल, आधुनिक नेपाल। हेर्नुहोस् यहाँ, यसमा सहमत नहुनेले हिन्दूको कुरा नगरे हुन्छ, कन्ट्रोभर्सी भइहाल्छ नि। तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेपछि नेपाल हिन्दू अधिराज्य हुन्छ कि हिन्दू राष्ट्र हुन्छ भन्नुहोस् भाइ, प्रदीप पौडेलजी भन्नुहोस्। हेर्नुहोस्, हामीले हिन्दू अधिराज्य भन्नु नम्बर 1। र तपाईँको त्यो वैदिक सनातन हिन्दू राष्ट्र होइन, वैदिक सनातन हिन्दू राज्य भन्नुहोस् बरु। त्यो राष्ट्र भन्ने त त्यो गणतन्त्रात्मक कुरा हो, त्यो पन्जाबले हिन्दू राष्ट्र भन्न सक्छ भारतले, तर नेपाल भने चाहिँ क्राउन राज संस्थाको संरक्षणमा हुर्केको देश, जो राज संस्था भएन भने हिन्दुत्व भनेको अस्तित्वै रहँदैन, हिन्दू अधिराज्य भने बाँच्दै बाँच्दैन। हेर्नुहोस्, यसको यो दुईटाको जन्म सङ्ग्रह हुन सक्दैन विष्णुजी, किनभने यो हिन्दू अधिराज्य र नेपालको संवैधानिक राजतन्त्र किन लुटियो भने युरोपियन युनियनले यहाँका एनजिओले लुटाएको छ भने तिनीहरूको पैसा यहाँ आउँछ, खरबौँ रुपियाँ आउँछ। के तपाईँले भोट दिन जान पाउनुहुन्छ जन्म सङ्ग्रह हुँदा? यो गलत कुरा कहिले पनि नहुनु, किनभने नेपालको हिन्दू अधिराज्य र राज संस्था कुनै जन्म सङ्ग्रहबाट आएको होइन। यो स्वतः यो देशको स्थायित्वको लागि स्थापित भएको आधुनिक नेपाल हो, हिन्दू अधिराज्य नेपाल। त्यसैले हामीले हिन्दू अधिराज्य नेपाल भन्दा हामीलाई गाह्रो भयो भने सनातनै राख्नु छ भने, वैदिकै राख्नु छ भने वैदिक सनातन हिन्दू अधिराज्य भनौँ, किनभने त्योसँग हिन्दू अधिराज्य भन्ने बित्तिकै वैदिक सनातनसँग जोडिया छ। अब मेरो यो हो। अब लास्ट कुरो मेरो एउटा छ, हेर्नुहोस्, यो देशमा विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथा छ। रामचन्द्रजी, एकछिन, सगरमाथा छ, विश्वको बुद्धको जन्मभूमि छ, यहाँ जानकी धाम छ। त्यसो भएर नेपाललाई मानेको विश्वले कि चाहिँ तपाईँको मुक्तिनाथ भएर, बाह्र क्षेत्र भएर कि राष्ट्रिय पोसाक लाउनेको देश भनेर कि त्रिकोण भएको राष्ट्रिय सूर्य र चन्द्रमाको झन्डा भनेर मानेको कि पशुपतिनाथको देश भनेर मानेको विश्वले? यसमा हामी चिन्तन गरौँ, पहिला हामी यसमा चिन्तन गरौँ। होइन, एभरेस्ट बुद्धको भूमि, राष्ट्रिय पोसाक, तपाईँको राष्ट्रिय झन्डा पशुपतिनाथको देश भनेर माने होइन विश्वले। विश्वले मानेको हो भने विश्वको एकमात्र हिन्दू राजा भएको देश, विश्वको एकमात्र हिन्दू अधिराज्य भएको देश भनेर मानेको हुनाले यो दुईटा अकाट्य र अविभाज्य चिजलाई निमित्तान्न गर्न भारतमा आएकी क्याथोलिक सोनिया गान्धीको अभिप्रायबाट यो सुरुवात भयो, यसलाई नष्ट गर्ने। त्यसैले हामीले कुनै पनि सङ्घर्ष हामीले गर्दाखेरि विचार लिएर गर्नु पर्छ। हिन्दू राष्ट्र कहिलेदेखि आएको थियो, कहाँ थियो? जङ्गबहादुरको टाइममा सिल्वा लेवीले हिन्दू किङडम नेपाल लेख्यो। हेर्नुहोस्, जहीँ तहीँ बजारमा पाउनुहुन्छ। फ्रान्समा दिल्ली राजप्रति राजदूत भएर गए र आएपछि उनले चाहिँ त्यो सिल्वा लेवीको किताब हिन्दू अधिराज्यको इतिहास भनेर दुई खण्डमा छापिएको छ। कुनै पनि पुस्तक भनेर नपाइन्छ। हिन्दू अधिराज्य किन लेख्यो? हरिबोलजी जङ्गबहादुरको टाइममा सारा मुस्लिमहरूलाई यहाँ शरणार्थी भएर आए, विष्णु सारा शरणार्थी भएर आए यहाँ नेपालमा। अनि उहाँबाट इस्ट इन्डिया कम्पनीले यहाँ गभर्नरले लेख्यो जङ्गबहादुरलाई, श्री प्राइम मिनिस्टर जङ्गबहादुर, तपाईँले त्यो हिन्दू अधिराज्यमा किन मुसलमानलाई शरण दिन्छु भनेर। जङ्गबहादुरले लेखे, मिस्टर गभर्नर, हिन्दू अधिराज्यमा शरणको मरण हुँदैन भनेपछि कति महान छ। त्यस बेलाको हिन्दू अधिराज्यमा गभर्नरको बेलामा चर्चा हुन्थ्यो, त्यो बेलामा लेखिन्थ्यो। राजा महेन्द्रले त यहुदी राष्ट्र चाहिँ इजरायल घोषणा हुँदा मात्रै 2019 सालको संविधानमा हिन्दू अधिराज्य लेख्यो। हो, हरिबोलजीहरूलाई भ्रम छ यो त राजा महेन्द्रले ल्याएको हिन्दू अधिराज्य भनेर। यो त इतिहासको पृथ्वीनारायण शाहको एकीकरणको बेलादेखि स्थापित भएको हिन्दू अधिराज्य नेपालको राष्ट्रिय एकीकरणसँग जोडिया छैन। भन्नुहोस् भाइ,
होइन, इतिहासको अलिअलि ज्ञान छ, हामीलाई भ्रम छैन।
हेर्नुहोस् हेर्नुहोस्, भ्रम होइन, इतिहासलाई टेकेर हामीले गौरव कमी गरायौँ भने कोही मान्छे र कोही काङ्ग्रेस खड्ग ओली होली वाइनवाला र माधव नेपाल र यो मरेका गिरिजाहरूले हामीलाई कहिले पनि हात उठाउन सक्दैन। तिमी नेपाल नमान, राष्ट्रिय एकीकरणसँग सम्बन्धित भएको हिन्दू अधिराज्य मान्दैनौ भने नेपाल नमान भन्दा नमान जाओस्। दलाल गद्दारलाई हामीले किन मान्ने? त्यसैले मेरो तपाईँहरूसँग मेरो अनुरोध यही हो, यो मैले थाहा पाएरै यति चाहिँ भन्छु है, म मलाई डाकी आयो भनेर म आएको।
हस् हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद।
एकदम
अबदेखि हिन्दू अधिराज्य स्थापनाको लागि भनौँ, राजसंस्था नराख्ने भए त त्यसैभित्र राजसंस्था छ भने बुझ्ने हो भने, नभए हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रको लागि अगाडि जाउँ, अगाडि बढौँ भनेर खुलम खुल्ला भन्दा पो मान्छे आउँछन् त। ए त्यो अस्पष्ट छ, त्यहाँ गएर के भन्नु, उनीहरू आफै क्लियर छैनन् भनेर। यो कमल थापाले हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छ, कहिल्यै पनि त्यसले हिन्दू अधिराज्य भनेन, उसको नियत खराब रहेछ। अहिले आज थाहा पाइयो अनि दालमा कालो छ भने जस्तै कुरा आयो नि। भनेपछि अब हामी चाहिँ स्पष्ट हौँ, पहिला स्पष्ट नभई हिन्दू कार्यक्रम हामीले गर्नु। हिन्दुत्व भनेको के? भारतको हिन्दू राष्ट्र भन्छ, त्यहाँ त मोनार्की छैन अनि हिन्दू राष्ट्र भन्छ। राजा महेन्द्रले यहाँ सुन्नु, राजा महेन्द्रले यहाँ नेपालको संविधानमा हिन्दू अधिराज्य लेखेपछि भारतका हिन्दूहरूले नेहरूलाई छोडेर हमारा एक मात्र हिन्दू राज्य, हिन्दू अधिराज्य, हिन्दू राष्ट्र नेपाल है, हमारा एक मात्र हिन्दू सम्राट राजा महेन्द्र है भनेर बोलेपछि नेहरू पुचुक्क भए र त्यहाँका हिन्दूका, भारतका हिन्दूका डरले भोट नपाइने भनेर राजा महेन्द्रले जे जे गरे पनि नेहरू चुप लाग्यो। त्यस बेला म राष्ट्रिय तत्त्वको रूपमा सुवर्ण शमशेरले 18 सालको काण्ड चलाएको थियो। तपाईँलाई म भन्दै सुवर्ण शमशेरलाई म पनि मान्थेँ। यो चाहिँ मलाई प्रकाश शरण उपाध्याय त्यहाँ अल इन्डिया रेडियोको समाचार भन्नेले मलाई भनेपछि मैले छोडेँ। के भन्यो भने नेहरूले तिम्रो जग्गा धेरै छ, त्यो जग्गाको ट्याक्स हामी लिँदैनौँ, मिना गरिदिन्छौँ, तपाईँ अब राजा महेन्द्रसँग युद्ध गर, हतियार पैसा हामी दिन्छौँ, अल इन्डिया रेडियोबाट भाषण गर भनेपछि अल इन्डिया रेडियोबाट नेहरूले फागुन 7 गतेदेखि 18 सालमा हामी अब आन्दोलन गर्छौँ भनेर अनि सशस्त्र आन्दोलन गरेर सुरु भएको। त्यो राजा महेन्द्रले हिन्दू अधिराज्य गरेर भारतका हिन्दूहरूले राजा महेन्द्रको समर्थन गरेपछि त्यो नेहरूले त्यो अराष्ट्रिय तत्त्वको काण्ड पनि खारिज गरिदियो। राजमार्ग बनायो, चुप। यहाँ जे जे गरे पनि चुप। नेपाली पैसा अनिवार्य गरायो, भारतीय पैसा फालियो राजा महेन्द्रले, त्यो इत्यादि छ।
प्रसाई सर, प्रसाई सर, छोटकरी गरौँ न।
त्यसैले मेरो यो कुरा यही हो, हिन्दू अधिराज्य र राजसंस्था मात्रैमा हामी केन्द्रित हौँ।
ए प्रभु
तपाईँलाई मेरो कुरा मन परेन होला।
प्रसाई सर।